इलाममा 200 वर्ष लामो इतिहास बोकेको निशान पदमार्गको सुभारम्भ गरिएको छ। नेपाल भारत सिमाना जोडिएको मेची नदीको मुहानदेखि इलामको निशान स्थापना गरिएको सदरमुकामको माईस्थान मन्दिरसम्मको 41 किलोमिटर पदमार्गको उद्घाटन गरिएको हो।
सूर्योदय नगरपालिकाको मेची बजारबाट बुधबार अर्थात् पुस 24 गते बिहान पदयात्राको थालनी गरिएको हो। 24 देखि 26 गतेसम्म नेपाली सेना, स्थानीय जनप्रतिनिधि, पर्यटन व्यवसायी र सरकारवालाहरूको टोलीले पदयात्रा गर्ने इलामको गढी थुम्कामा रहेको नेपाली सेनाको रण शार्दुलगढका प्रमुख प्रहलाद घलेले जानकारी दिनुभयो। पदयात्राको क्रममा पर्ने पदमार्ग अन्तर्गत सूर्योदय नगरपालिका, माई जोगमाई गाउँपालिका र इलाम नगरपालिकाका विभिन्न स्थानमा पदयात्रीको स्वागतमा स्थानीय जात जातिको झाँकीसहित स्वागतका कार्यक्रम तय गरिएको छ। गढी थुम्कामा रहेको रण शार्दुलको गढको पहलमा सूर्योदय नगरपालिका, इलाम नगरपालिका र माई जोगमाई गाउँपालिकाको संयुक्त आयोजनामा नेपाल भारत सिमाना जोडिएको मेची नदीको मुहानदेखि इलामको निशान स्थापना गरिएको माई स्थान मन्दिरसम्मको पदमार्गको पहिचान गरी कार्यान्वयनका लागि तीनवटै पालिकाको कार्यपालिका बैठकबाट अनुमोदन भएपछि निशान पदमार्गमा पदयात्रा सहित उद्घाटन गरिएको हो। मेची बजारबाट सुरु भएको पदयात्रा सूर्योदयको पुणे डाँडासम्ममा 25 गते उद्घाटन गरी माई जोगमाईको हात्तीटारमा बास बस्ने कार्यक्रम छ। 26 गते निशान स्थापना भएको इलाम नगरपालिका 7 को माई स्थान मन्दिरमा पदयात्राको समापन गरिनेछ। पौष 25 गते बिहान पुणे डाँडामा औपचारिक समुद्घाटन कार्यक्रम गरिनेछ। नेपाल अंग्रेज युद्धपछि विक्रम सम्वत 1872 फागुन 20 गते भएको सुगौली सन्धि पश्चात तत्कालीन नेपाली सेनाले इलाम सदरमुकाममा निशान ल्याउन प्रयोग गरिएको पदमार्गलाई नेपाली सेनाको समन्वय गरेको हो। यसअघि भारतको नागरिक गढीदेखि नेपाल भारत सीमा क्षेत्र 7 माइल मेची मुहान, सिद्धिखोला, गौरी गाउँ, रम्फोक, नयाँ चोक, जोगमाई खोला, हात्तीटार, माइबेनी, तिलकेनी हुँदै माई स्थान मन्दिरसम्मको जीआईएस नक्सा तयार सार्वजनिक गरिएको थियो। नागरिक गढीमा अझै पनि गढी मन्दिर लगायत ऐतिहासिक वस्तु रहेको अध्ययन टोलीले जनाएको छ। तत्कालीन समयमा गोर्खाली सेना फिर्ता भएको पदमार्ग भएकाले त्यति बेला गोरेटो बाटोको पहिचान गरेर कायम भएको छ। यो पदमार्ग पर्यटकीय गन्तव्य बनी व्यावसायिक बन्ने विश्वास लिएको इलाम नगर प्रमुख केदार थापाको भनाइ छ। तत्कालीन नेपाल अङ्ग्रेज युद्धपछि 1872 फागुन 20मा भएको सुगौली सन्धिले पूर्वमा मेची नदीलाई नेपाल भारत सीमा कायम भयो। त्यसपछि मिरिक स्थित नागरी गढीमा रहेको श्रीनाथ पल्टन अहिलेको सूर्योदय नगरपालिकाको पुणे डाँडामा आएर बसेको इतिहास छ। मेचीदेखि नागरी गढी हुँदै टिस्टासम्मको भूभाग 40 दिनभित्र गढी खाली गर्न सम्झौता भयो। सम्झौता कार्यान्वयन गर्दै सुब्बा जयन्त खत्रीले नागरी गढी खाली गरी सदरमुकाम पुणे डाँडा ल्याउनु भएको इतिहास छ। पुणे डाँडा भारतीय सीमा नजिक भएको र अङ्ग्रेजले जतिसुकै बेला आक्रमण गर्न सक्ने भएकाले मुकाम खडा गर्ने क्रममा माई जोगमाई गाउँपालिकाको नामसालिङ स्थित हात्तीटार हुँदै श्रीनाथ पल्टन इलाम नगरपालिका 7 स्थित माई स्थान मन्दिर 1880 सालमा स्थापना भएको अनुमान छ। हाल निशान उक्त मन्दिरमा संरक्षण गरी राखिएको छ।